यहाँ मैले ल्याइदिएँ नि त, अनि यहाँ बनाउनु थाले रहेछ है। खै I what that? अनि के दबाई हो त यस्तो यो? त्यो त जौ रहेछ। यो त जौ होइन त, यो जौ हो है। यो खोइ के को टुक्रा हो यो? पुरा छ। यो चाहिँ हाम्रो नेपालमा हुन्छ है। यो चाहिँ रुखतिर पहाडतिर हुन्छ। यो नेपालमा छ भन्छ, के को फुल हो चिन्दै चिनिनँ मैले। यहाँ लगाइराख्छ होइन, अनि तातो पानीले स्वाट्टै भिजाइदिन्छन् अनि पिउँछन्। यसरी यस्तो के रे के के हो के भन्छ रोज गुलाबको फुल है। अनि खोइ के के हो यो जडिबुटीको यो यस्तोलाई चाहिँ भिजाएर तातो पानी चिया जस्तो पिउँछन् योहरूले चाहिँ है। है ठ्याक्कै तातो पानी लगाएर चाहिँ यस्तो भयो है। यहाँ चाहिँ किसिम किसिमको जडिबुटी। कलर आइहाल्यो नि, तर यस्तै भिजाइराख्छन् अनि जति बेला पिउनु मन लाग्यो त्यति बेला पिउँछन्। I can drink also.
Huh?
I can drink also.
Drink a little okay. No drink.
अलिअलि पिउँदा हुन्छ तैँले चाहिँ भन्दै रहेछ। के को लागि के को दबाई बनाएको थाहा छैन मलाई चाहिँ है, तै म चाख्छु भरै, तर अहिले होइन। सागर बरु सुकेर गई जल। Good morning everyone. म चाहिँ यो दबाई चाहिँ अझै पानी हालेर पिउनु पऱ्यो कि। खासमा चाहिँ मैले पिएको चाहिँ होइन नि त, म चाहिँ किन दबाई हुँदा हुँदै किन फाल्नु भनेर चाहिँ मैले चाहिँ पिउँदैछु। यो चाहिँ के गर्ने दबाई रे भने नि शरीरमा भन्नै आउँदैन मलाई चाहिँ, क्या भन्नु त खोज्छु भन्नै आउँदैन। जस्तै ब्लडहरू सर्कुलेसन नभएको हो, हुन नभइराखेको, अनि जस्तै चिसो गाडिएको हुन्छ नि शरीरतिर, हावा छिरेर चिसो गाडिएको हुन्छ नि, हो त्यस्तोहरूलाई चाहिँ हटाउने भन्ने कि के भन्ने अब त्यसको त्योलाई रे यो दबाई चाहिँ है। यसमा चाहिँ के के छ भने नि, जुन यो पहेँलो छ नि, यो पहेँलो दान काटेको छ यसलाई, यो चाहिँ हाम्रो नेपालमा एकदम पाउँछ है। रुखतिर हो, रुखतिर हुन्छ, ढुङ्गा पहरातिर हुन्छ कि। यो चाहिँ राम्रो फुल फुल्छ नि, यसको के नाम भन्छ है, के नाम त के पो भन्छ है, मलाई भन्नै आएन अहिले है। यो चाहिँ हो यहाँतिर चाहिँ पाउँदैन, अनि नेपालमा चाहिँ पाउँछ नि त। अनि हाम्रो त त्यो घुरेनतिरै के, घुरेन पाटमा घुरेनतिर त्यो रुखतिर फुलिराखेको देखेर के मेरो केटो चाहिँ कस्तो लोभ्याउँथ्यो नि त, तर अब यस्तोहरू त्यो बोकिनु पाउँदैन है। अनि त्यो हो, अनि त्यसलाई चाहिँ सुकाएर यसरी काटेर बनाएको। अनि यसभित्र चाहिँ यहाँ छ अर्को, ऊ त्यो चाहिँ के भन्छ, गुलाबको कोपिला हो यो। कस्तो नजिकबाट राख्छु त झन् कस्तो देखिराखेको के मेरो क्यामेरा त है। अनि त्यहाँबाट यसभित्र चाहिँ के के धेरै थरीको छ, सबै निकालेर चाहिँ म सिद्धाउँछु, अनि चाहिँ म निकालेर फेरि म एउटा भिडियो देखाउँछु ल। अनि यसभित्र चाहिँ रुखको बोक्रा छ, तर त्यो रुखको बोक्राहरू पनि मैले सबै जान्नुपर्छ, रुख कुन रुखको हो भनेर। म सबै जुन पाएँ त्यही रुखको होइन है। अनि जौ के के को दानाहरू सबै छ। यसको पाकेटमा दबाई त छ त्यहाँ, पाकेट नै देखाउँदा पनि हुन्छ है, सुक्खा पाकेट क्या।
सबै छ। तर म चाहिँ यसमै राम्रो देखेर नि मैले किनेको ग्लासमा, मैले किनेको ग्लास हो यो चाहिँ है। मैले नै फुटाइदिएँ भन्दा पनि स्यास्स यस्तोमा फुटाइदिएको थिएँ, त्यही भएर मैले चाहिँ यो किनिदिएको है। अनलाइनमा हेरेँ हिँडेँ, अनलाइनमा राम्रो राम्रो त देख्छ, तर पछि फेरि आइपुग्दा चाहिँ मन पराइँदैन नि त, त्यस्तो कति भएको छ त्यस्तो सामानहरू। अनि अब अलिक सस्तो सस्तो पनि हुन्छ, अनि त्यो सस्तो माल भनेर अब माया पनि लाग्दैन नि त। त्यही भएर मैले चाहिँ बजारमै गएर किनेको। म चाहिँ यसलाई तातो पानी हालेर पिउँदैछु है। सट्ट लगाएर म तातो पानी लगाउँछु ल तताउनुको लागि। यसको धेरै दबाई त गइसक्यो है, धेरै दबाई खाइसक्यो, तर पनि छ हल्का। म चाहिँ किन त्यो अलिअलि पनि खेरो फाल्नु भनेर पानी लगाएर रस बनाएर पिउँदैछु है। दबाई चाहिँ पिइसकेका हुन्। म चाहिँ जुठोमा भनौँ न, जुठो त छैन है, यसरी ग्लासमा यस्तो ल हल्का छ नि अझै दबाई। महँगो पो पर्छ त यो दबाईहरू त, जडिबुटी हो नि त। ल म चाहिँ पिउँछु ल। यस्तो छ अझै होइन, किन फाल्नु भनेर मैले चाहिँ पिएको है त। हाई, गुड मर्निङ, नमस्ते एभ्रिवान। अनि होइन त, मैले चाहिँ यो पिउँदैछु के दबाई चाहिँ है। दबाई देखाउनु चाहिँ देखाउनु खोज्दैछु, तर कस्तो देखिराखेको छ। म चाहिँ यहाँ छ नि होइन, हल्का छ, किन फाल्ने। जडिबुटी दबाई त हो होइन। जडिबुटी दबाईसँग चाहिँ के खाउँ के खाउँ के खाउँ के खाउँ, मलाई त खाउँ खाउँ पो लाग्यो। घरमा हुँदा त म एकदम बिग्रिन्छु कि। घरमा हुँदा एकदम बिग्रन्छु म है। यो चाहिँ दुधको हो है। यहाँ आया आया कैँची लिनु जानु पनि अल्छी। ओ ओ ओ ओ ओ खासै मन चाहिँ परेको छुइनँ यो म होइन, तर कोहीले मन पराउँदैनन् कि यहाँ दुध दही घिउ मन नपराउने, सबै दुध दही घिउको बास्नै मन नपराउने छन्। तर यो चाहिँ पार्सल आएको, पार्सल, त्यही भएर मैले नै खाएर सिद्धाइदिएको। जडिबुटीको चियासँग दुधको अब के भन्ने यो। खासमा भोक पनि लाग्न थाल्यो अब, ढिलो उठेपछि यस्तै हो। म चाहिँ सायद अब खान्छु होला, अनि छोरी घुमाउनु लग्नुपर्ने छ। यो सिद्धाउने अनि फेरि तातो पानी लगाइराख्छु एक भाँडा। रक्सीमा पनि यस्तैहरू छ। एउटा रुगा लाग्दा खाने, अर्को खै के के हुँदा खाने हो रक्सीहरू पनि।
यो चाहिँ जडीबुटी चिया है। पानी पिउनै मन लाग्दैन मलाई है, जाडो महिनामा पानी पिउनु मन लाग्दैन। अब चाहिँ म बच्चालाई खाजा खुजिदिन्छु अनि घुमाउनु लग्छु ल। बाहिरतिर भेटौँला। यो चाहिँ मैले चाहिँ खाजा तताइसकेँ है। यो चाहिँ मोमो हो मेरो छोरीको लागि। यो मोमो छ अझै, तर म चाहिँ यो मेरो बासी भात छ क्या मकैको, कति दिन भयो, 3 दिन भयो क्या आज पकाएको, 3 दिन होइन 4 दिन भयो यो मकै। अनि बचेको बचेकै भयो, कहिले के खाने कहिले के खाने, त्यही भएर यही तताएको मैले चाहिँ। अनि यहाँ खोले छ, यो मेरो छोरीलाई चाहिँ यो मोमो र यो खोले खुवाउने, मैले चाहिँ यो खाने। अनि घुम्नु जाने, घुमाउनु लग्नुपर्ने छ त्यसलाई है। अब चाहिँ यसलाई दबाई आउनु छोडेछ है। मैले अहिले तातो पानी लगाएको नि त, उमालेर उम्लेको पानी सङ्लो भइराखेको छ। अब यति पिएर चाहिँ फालिदिनु पर्यो है यो जडीबुटी दबाई चाहिँ। ल हामी खान्छौँ ल, म लिनु जान्छु है मेरो छोरीलाई, कम्प्युटरमा झुन्डिराखेको छ। घरमा बस्यो भने त त्यस्तै हुन्छ क्या। म खाँदैछ गुड गर्लले। What are you eating? Tell me, tell me. यता हेर न, कम्प्युटर हेर्दै थियो, खेली गर्दै थियो कम्प्युटरमा, अनि खानु बोलायो भनेर डिस्टर्ब भयो भनेर रिसाएर ऊ कस्तो गुड गर्ल पो छ। खै कस्तो छ तिम्रो मोमो, देखाइदेऊ त। ल त हामी चाहिँ यहाँ फेरि तालमा आइपुग्यो है। भातेलाई खाजासाजा खुवाएर म पनि खाएर तालमा आइपुग्यो। यहाँ भाँडाकुटी बोकिराखेको छ, तर अहिले फेरि त्यहाँ खेल्ने चिजहरू देखेर किनी जाने भन्ने हो कि थाहा छैन। भाँडाकुटी खेलिरहेछ यहाँ, यहाँ ल्याएर आएर पनि म चाहिँ बोर भइरहेको छु। भाते यहाँ खेलेको खेलेकै छ है। म चाहिँ यहाँ अल्छी लाग्दै बसिँदैछु, उभिँदैछु, नबस्ने जग्गा छ। भाँडाकुटी खेलेको खेलेकै छ हिउँमा। यस्तै छ यहाँ। यता घाम त छ नि टिलिक्कै, तर के गर्नु, चिसो न चिसो। मेरो त ढाडै चिसो भइसक्यो, कस्तो बाक्लो लगाएर आएर पनि। बाक्लै लगाएको छु तर कस्तो ढाड चिसो भएको, यस्तो चिसो भइरहेको छ। त्यहाँ चाहिँ नाच्ने बुढाबुढीहरू छन् क्या, गीत बजाएर ट्याङ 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 भिडियो नबनाइराखेको छु म। यहाँ भोक लागेर अनि ब्रेड खाँदैछ, यहाँ ल्याएर ब्रेड दिएर ब्रेड खाँदैछिन् हिउँ खेलेर। लुगाहरू खुट्टाहरू यस्तो छ हिउँले। यहाँ उसको खेल्नेहरू, यहाँ भाँडाकुटी, यो ब्रेड यहाँको यो किनेर दिएको है। राम्रो राम्रो छ ब्रेडहरू त, मिठो पनि रहेछ, मैले पनि चाखेँ है। यो चाहिँ पकौडा, गाजर, खै हरियो मुला, के के को पकौडा हो यो चाहिँ है। यो चाहिँ बाँसको पातमा बेरेको चामल भात है। अनि यहाँतिर मकै चाहिँ कस्तो बेच्छन् भने नि, मकै यो के मकै यस्तो पारेर भुटेर बेच्छन्, अनि त मिठै लाग्दैन। हामीले भुटेको मकै त यिनीहरूले त चपाउनै सक्दैन।
यस्तो बनाउँछन् के मकैलाई चाहिँ यहाँ चाहिँ। यहाँ मासु पसलहरू टन्नै छ। सुँगुरको चिचीहरू। खाइसक्छ अनि लाने। ऊ त्यो यो चार पल्लोको चाहिँ किनेको बोकेको छ, यहाँ पनि छ, झोलामा पनि राखेको छ। लु खाऊ अनि जाऊँ ल।